के कान भुटभुटाउनु मजाले बोल्नु।
हेर्नु न यहाँ भारी छेड्छु कि भनेर डर लाग्दैछ। झार छ नि त, झार गरम हुन्छ, भारी हालिसक्यो। अनि हाम्रो यहाँ पाहुना आउनु भएको छ स्पेसली ठुलो मम्मी अनि नाना, अनि यिनीहरू गिफ्ट पाएर होइन, पार्सल पाएर खुसी छ यिनीहरू। देख्न सक्ने चाहिँ आम्मामा मेरो लुगा धोए आज यस्तो छ नि होइन। अनि मामा मेरो त खुट्टा पो थरर हुन्छ त। Hello everyone, good morning. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। आएपछि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आजको मेरो नयाँ भिडियो सुरु भइरहेको छ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो दामी मौसम। आज बिहान बिहानै छिटो उठ्नुको फाइदा यही हो साथीहरू, किनकि यस्तो दामी मौसम देख्न पाइन्छ नि बिहानै छिटो उठ्यो भने। तर पनि म धेरै छिटो होइन, आज 6 बजीतिर उठेको छु। यस्तो मौसम देख्न पाइन्छ होइन। त हेर्नु, अलिक छिटो उठ्यो भने योभन्दा राम्रो राम्रो मौसम पनि देख्न पाइन्छ। तर म उठ्न सकिनँ साथीहरू, भोलि चाहिँ उठ्छु पक्कै पनि भन्दैछ। किनकि हिजो म कति 2 बजी सुतेको, 2:30 बजी सुत्नु त छिटै सुतेको, निन्दै नलागेर कि साथीहरू। अनि उठेँ आज छिटै नै। अनि देख्न सक्नुहुन्छ अनि मम्मीहरू चाहिँ उठेर पनि बिहानै कहाँ जानु लाग्न आँटिसक्यो, मलाई पनि थाहा छैन। सो यता चाहिँ मेरोसँगै निन्द्रा पुगेको छ। Good morning. अनि यहाँ मेरो बाजे हुनुहुन्छ। बाजे तपाईँ त झन् कति बजी उठ्नुभयो जुजु? कति बजी उठ्नुभयो?
5 बजे।
जे भए पनि मभन्दा पनि छिटो सबैजना घरको छिटो उठिसक्नुभयो। उठेर पनि कति काम भ्याइसक्यो, म मात्रै हो ढिलो उठ्ने। मामाले चाहिँ मलाई उठाएर घाँस जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ घाँस जानु पाउने भएँ। अलिक छिटो उठ्नुको फाइदा। अनि यहाँ निन्द्रा नपुगेकोले आँखा अलिक पोलिरहेछ होइन। अनि यसो तर यस्तो दामी मौसम देख्दाखेरि एकदम खुसी लागिरहेछ। अब चाहिँ घाँस जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला मेरो दिनहरू के कसरी बित्छ। अनि यहाँ के साथीहरू, आम्मा अहिले पो देख्दै, अहिले नोटिस गर्दैछु कि म यसरी अमिलो यहाँ लटरम्मै फलाएर रहेछ, अहिले पो नोटिस गर्दैछु। अब चाहिँ यहाँ घाँस खलाएर जानुपर्ने हुन्छ साथीहरू। घाँस काट्नलाई पानीले अलिअलि शीत बनाएछ। घाँसै हालिदिँदैन कि क्या भन्नुहुन्छ होला साथीहरू, तर यो होइन। यहाँ हिजो यति धेरै घाँस सुकिरहेको थियो, अनि त्यही हिजो घाँस अनि एक भरे घाँस हालिदिँदा अनि यो चाहिँ उब्रेको हो बेलुका, त्यही पनि। अनि ढोरगाडा कस्तो जिब्रो पनि यहाँ ढोर घाँसहरू थियो, अनि त्योहरू लगाइदिँदा ओर्दा यो चाहिँ डल्लै भारी भयो। अनि त्यही भएर अहिले खलाउनु पर्दैछ साथीहरू। ल साथीहरू, यहाँ डोको खलाइयो, र डोको एउटा डोको उतापट्टि छ। मामाले कच्चा लगेर जानुभएको छ, मामा चाहिँ डोको लगेर जानुपर्ने हुन्छ। मामाले डोको ल्याइदिनु भान्जी भन्नुभएको थियो। ल खाना बना है म गएँ। अनि हिँडेको साथीहरू, अब टक्क लगाएर घाँस काटेर आउनुपर्ने हुन्छ। अनि हिजो भन्दा चाहिँ कि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, टाढा कस्तो मौसम देखिन्छ यहाँबाट। उपर त बबाल देखिन्छ क्या, यहाँ खुल्लेछ यहाँ चाहिँ। आज चाहिँ उतापट्टि चाहिँ फेरि ट्याममा भइसक्यो, उतापट्टिको उमा चाहिँ ढुसे बस्दै गरे बस्दै गरेर पनि पर्छ। मामाले फेरि आएर हामीलाई भाटा। सो यहाँ चाहिँ आएपछि चाहिँ यस्तरी भ्यू देख्नु पाइन्छ क्या, छिटै उठ्नुको फाइदा हुन्छ बाबालाई होइन साथीहरू।
अनि के आउनु न यहाँ यो खुर्सानी, ओइ कत्रो कालो देखेको यहाँ त कत्रो कति धेरै फलाएछ। अनि त्यो यस्तरी त्यहाँ हेर्नु ढुस्से लागिसक्यो। अनि ढुस्से एकैछिनमा लागिहाल्छ कि, उता पनि ढुस्से हेर्दा हेर्दै पुरिसक्यो एकैछिनमा। अनि यहाँ म चाहिँ जाँदा जाँदै सुँगुरहरू पनि पस्छु, किनकि यहाँ म के भन्छ अरे यहाँ पनि छ यो अर्को सुँगुरको। साथीहरू यहाँदेखि पनि भ्यू यस्तो दामी देखिन्छ होइन। म चाहिँ हिजो पनि आइनँ, अस्ति दिन त आएको, अस्ति दिन त बेलुका बेलुका फेरि आइहाल्यो साँझमा, साँझभन्दा छिटै आएको थियो 4 बजीतिर। अनि यताउता गर्दै म आइनँ यहाँ चाहिँ। अनि हिजो पनि 4 बजी उता आएर सुतेको छु, मस्त सुतेछु 7 बजीसम्म। अनि हेर्न आएको पाएकै थिइनँ यहाँ। अनि यस्तो यहाँ पनि रहेछ एउटा ठुलो छ, यहाँ पनि एउटा माउने छ ठुलो होइन सुँगुर। त्यहाँ रहेछ यो चाहिँ बिरो भाले हो, यो चाहिँ भाले हो। अनि यो पनि एउटा माउने हो। यो चाहिँ नि पाठाहरू रहेछ यहाँ 3टा 7वटा रहेछ यहाँ। चारो हालिसकेको हो क्यारे दाइले। यो चाहिँ पुरानो खोर हो, यहाँ पहिले मामाहरूको खोर हो। मामाहरू बसाइ गएपछि चाहिँ हामीलाई गर्नु भन्नुभएको थियो, हिजो आज पनि गर्दै हुनुहुन्छ। अनि हामीले नयाँ घर नजिकै पनि नयाँ खोर बनाइसक्यो। अब पनि त्यहाँ पाठा हालिसकेको छ, मैले हिजोको ब्लगमा देखाएकै थिएँ हेर्नु साथीहरू। अनि यस्तै छ गाउँघरमा चाहिँ। अब फाक्दै फाक्दै जानुपर्ने हुन्छ साथीहरू। मौसम चाहिँ हेर्नु न कस्तो बवाल छ भने मौसम, मलाई अरूभन्दा पनि यहाँ मौसम मात्र देखाउनु मन लागिरहेछ कि, यस्तो दामी छ नि होइन। जति हेरे पनि अघाउँदै आउँदैन, सबैतिर हेर्नुपर्छ। यस्तो दामी, यस्तो दामी देखिरहेको हुन्छ कि पुरा पागल लागेर। उहाँ हुँदा त म खासै छिटो उठ्दिनँ नि त, उहाँ हुँदा त म मस्त 10-11 बजीसम्म हुन्थेँ। अनि तर कहिलेकाहीँ उठ्थेँ म बिहानै। बिहानै उठ्दाखेरि चाहिँ बब्बाल मौसम देख्नु पाइन्थ्यो क्या, त्यो भर्खर घाम झुल्किँदै गरेको छ नि, सिधै त्यो गोरु रुम नजिकबाट खतरा देखिन्थ्यो क्या। अनि ढिलो उठेको बेला त घाम त त्यही हो, टन्टलापुर भइसकिन्छ। यहाँबाट हेर्नु यस्तो बबाल बबाल लाग्यो देखिन्छ नि अब यहाँ भ्यू त कुरै नगरौँ न, हाम्रो गाउँदेखि त पुरा स्वर्गै जस्तो। मकैहरू यहाँ हरियै छ कि, मकैहरू चाहिँ हरियै छ रहेछ साथीहरू। ओ हेर्नु यहाँ साथीहरू, चाउमिन हेर्नु यहाँ चाउमिन। त्यो केटाकेटीमा नि उयो लगाएर आएको चस्माहरू बनाएर लगाएको थियौँ क्या। त्यो आजभोलिको केटाकेटीहरूले त यो वास्तै हुँदैन, किनकि जमाना नै पुरा चेन्ज भइसक्यो नि त। पनि कटहर फलेछ सानो सानो, किरालाई खाएर हेर यसको रुख चाहिँ कस्तो गाह्री रहेछ बाटो त। यस्तो साथीहरू, म चाहिँ गफ गर्दै गर्दै पनि घाँस काट्ने ठाउँ आइपुग्न पनि लागिसक्यो। यहाँदेखि अलि अलि उतापट्टि हो घाँस काट्ने ठाउँ आइसक्यो। के भन्छ अरे, मामा चाहिँ अघि नै आउनु भएको छ। अनि त्यही हो साथीहरू होइन, छेजो थियो पनि त्यही हो त्यही हो मात्रै आउँथ्यो त, मुखमा बानी नै भइसकेको छ बोल्ने। अनि हेर्नु साथीहरू, नास्पाती यत्रो यत्रो भइसकेको छ। ओ नास्पाती चाहिँ कोकोहरूको यहाँ। अनि यो गोरु पनि हाम्रो हो, तर कोकोहरूले पाल्नुहुन्छ, कोकोले पाल्नुहुन्छ। मस्त रहेछ यहाँ। हिजो जोतेको गोरु चाहिँ हाम्रै हो साथीहरू होइन। हेर्नु यहाँ अलिक उता उता हिँड्यो अलि राम्रो देखिन्छ त्यो, यता हेऱ्यो उता, ए यहाँ त जता हेरे पनि नपुग्ने कि भ्यूले, मतलब मौसमहरू खतरा छ है। मामा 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 त सायद पानी हेर्नु पो जानुभएको हो क्यारे, पानी हेर्नु जानुभएको क्यारे। म कताबाट जाने त्यो गर्नु भनेको नि छैन साथीहरू। घाँस त काटिसकेको रहेछ त्यो त, त्यो कुनामा रहेछ। अब चाहिँ मकै भाँच्ने भाँच्ने बेला भइसकेछ यतातिर। झार हेर्नु न झार, यही झारहरू घाँसहरू काट्नुपर्ने हुन्छ साथीहरू। अब टक्क लगाएर यही काट्नुपर्ने होला, यही काट्नु भन्नुहुन्थ्यो। सब चाहिँ म काट्नु थाल्छु साथीहरू, बोल्दै बोल्दै गफ गर्दै गर्दै यता एकछिन बारी घुम्नु पर्ने हुन्छ। अनि टक्क लगाएर त्यसपछि म काट्नु थाल्छु साथीहरू। पछि मैले यहाँ मकैकोमा अड्याएँ कि घाँस, अब घाँस काट्नुपर्ने हुन्छ।
ठेकाउनु लाएर एकछिन।
मामा पनि आइपुग्नु भयो टक्क लगाएर साथीहरू।
हजुर।
यही त काट्नु मलाई होइन मामा? यो झार पनि हो,
झार पनि।
बिच बिचमा कतै कतै काटेको रहेछ, उम्रिसकेको छ।
हिसाब छ अरे को को चाहिँ निस्किन्छ। हजुर। हिजो हिँडेको नि माछा मान्छे खाँदै अब खान त खाएको छैन कि माटो पनि छ मिडल साइड ल्याङल्याङ गऱ्यो भने हुने भयो।
साथीहरू हामीले चाहिँ यति घाँस काटिसक्यौँ। अनि अब चाहिँ म भारी हाल्नुपर्ने हुन्छ होइन। अनि मामा चाहिँ उता पानी हाल्नु जानुभएको छ कि धानमा पानी हाल्नु भएको थियो आज, त्यही भएर मैले यति काटेँ, मामाले त्यति काट्नु सट्यो त्यहाँ। अनि यहाँ झार काट्यौँ। अनि यति भएर लगभग हामी दुईजनाको भारी पुग्दो हो, किनकि मैले भन्दा छिटो मामाले काट्नुहुन्छ कि यहाँ साथीहरू। यहाँ त त्यहाँ त कत्रो छ मुठारे अँगाले यति धेरै काट्नु भएको छ। मैले यति काटिसकेँ, मामाले त्यति फाँडिसक्नु भएको थियो। सो अब चाहिँ म भारी हाल्नुपर्ने हुन्छ साथीहरू, निकैले मामा उडेर आइहाल्नुहुन्छ। त्यहाँ नजिक गएको कि उता त्यो हरियो हरियो देखेको ठाउँमा त्यहाँ पानी हाल्नु भएको थियो आज बिहान। अनि त्यही भएर साथीहरू गफ नहालिकन किन अब म घाँस लाउँछु बारी, तर कहाँ लगाऊँ भन्ने मेरो दिमागले भ्याएन। साथीहरू भारी न हेर्नु न, यहाँ भारी छेड्छु कि भनेर डर लाग्दैछ। झार छ नि त, झार गरम हुन्छ। भारी हालिसक्यो। अनि मामाले अलिकति बाँकी थियो, मामा हाल्नुभयो। त्यहाँनिर कत्रो छ भारी मामा। अनि हेर्नु न मौसम यहाँ कहिले कहिले अब ढुसे लाग्नु थाल्यो सरर त्यहाँसम्म, यता घाम नै लागिरहेछ। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। म भारी बोक्न सक्छु कि सक्दिनँ भनेर पिर चाहिँ लाग्दैछ, किनकि धेरै भइसक्यो भारी नबोकेको, अनि बानी नहुँदा त अलिक गाह्रो पर्छ नि त, त्यही भएर अलिक डर डर लागिरहेछ, तर बोकेर जान्छु साथीहरू। अनि मौसम त एकदम सुहाना सुहाना हुँदैछ, पानी पर्छ कि होइन हौ यस्तो यो पानी पर्नु लागि होइन हौ मामा यस्तो यो। यता चाहिँ हेर्नु त फेरि यस्तो छ उज्यालो, अनि त्यहाँदेखि आधी हेर्नु फेरि यति बिच चाहिँ पुरा छ्याङ्ग छ, यतादेखि बादल लागिरहेको छ यतादेखि। हजुर अगाडिको डोरी अलि हिजो मैले फुकाइ पठाएँ, पहेँलो डोरी थियो। आम्मामामा काँक्रा त यहाँ टन्न रहेछ त भने। मामाले भारी कस्तै हुन्छ अब। त्यहाँ त त्यहाँ आँखै आँखा भइरहेछ त्यो मेरो डोकोमा, खाँदिँदैन होला, अघि मैले खाँदिनँ। अनि मामा मेरो त खुट्टा पो थरर हुन्छ त। आमामा बल्ल बल्ल उठाए साथी भारी, झन् मामाको त कत्रो छ नि। आमा चप्पल फेटिएछ, प्लित्तै चिप्लाउनु चुइट्टे गइहाल्यो। आमामा कति महिनापछि भारी बोक्दैछ है साथीहरू। घर आए पनि काम चाहिँ गर्थेँ तर भारी बोकेको थिइनँ अरू बेला होइन। अनि आज बोकेको पुरा अरूभन्दा पनि झार छ कि बेसी, अनि झार गरम हुन्छ नि त, किनकि झार पानी पानी हुन्छ। अनि मामाको हेर्नु न त्यहाँ झन् कम्ता ठुलो भारी छ, मेरो मन चाहिँ बङ्गेला जस्तो छ होइन साथीहरू। घर गएर भेटौँला। मम्मा बिजोग रमाइलो छ मेरो।
यहाँ गोठ आइपुग्यो साथीहरू। मेरो हालत यहाँ बिजोग भएको छ, तेल काटिरहेको छैन मजाले। यहाँ टक्क लगाएर भेटाउनु पर्ने हुन्छ। तेल काट्यो पुरा हेर्नु त मेरो यति घाँसले। घाँस हालिदिनु पर्ने हुन्छ। अघि पनि घाँस हालिदिएर गएको। मामाको बारी हो नि, झन् कम त बिजोग गरेर ल्याउनु भयो। एक पाटे भएको थियो मामाको बारी त झन् मेरो त ठिकै थियो। म घाँस हालिदिन्छु साथीहरू, अनि त्यसपछि बरु कुरा गर्छु। मरियो। यो अरूभन्दा पनि साथीहरू मलाई अरेलीको काँडाले धुरुक्कै मारेको छ। हात घोचेर हात घोचेर कचक्का राखेँ। अब चाहिँ कता लगाएर मुख हात खुट्टा धोएर टक्क फ्रेस हुनुपर्ने हुन्छ साथीहरू। यता भान्से पाम्पाको
कतिवटा झर्दैछन् बाबा जाने काटेको खै झर्छ टुक्रा टुक्रा।
मुख धुन्छु ल साथीहरू। अहिले पसिना अलिक सुक्छ, पसिना सेती धुनु हुँदैन अरे होइन साथीहरू। अहिले चाहिँ ट्याक्क 11 बज्छ, ठ्याक्कै 11:00। सो अनि म चाहिँ घाँसबाट आएर बसेँ, यतिकै बसेँ। अनि बुनुहरू चाहिँ खानाहरू खाएर स्कुल गयो। मैले चाहिँ खाना खाएको छैन साथीहरू, किनकि मलाई खाना खानै मन लागेको छैन। किन किन खाना खानै मन लाग्दैन अझ त मलाई। यहाँ गाउँ आएर चाहिँ अलिक खान्छु, अरूमा भन्दा त म खासै झन् खाँदै खाँदिनँ, अलि यति खान्थेँ त्यति नै। गाउँमा आएर चाहिँ अलिक खाना रुच्दैछ। अनि के साथीहरू, यहाँ मेरो आज चाहिँ घरमा बस्ने ड्युटी रहेको छ। घरको सबैजना दुईजना गइसक्यो स्कुल गयो, एक्जाम चलिरहेछ दुई बहिनीको। अनि मामा सघाउनु जानुभयो। अनि दाइ र मम्मी चाहिँ उता हिसाब किताब गर्नु अझै मिलेको रहेन रहेछ, उता जानुभएको छ हिसाबहरू गर्न। अनि चुचु सुतिरहनु भएको छ। अनि मेरो चाहिँ यहाँ अब काम आएको छ साथीहरू। यहाँ हेर्नु न, यहाँ कति रहेको छ। यो मेरो लुगा भएन, अनि यहाँ बुनुहरूको रहेको छ। अनि यहाँ पानी थाप्दैछु लुगा धुनुलाई। बुनुहरूले चाहिँ खाएर गयो। अनि तपाईँ किन नउठ्नु भएको? अघि सपनाले बोलाएको थियो त। चुचु यहीँ भर्खर उठ्दै हुनुहुन्छ यहाँ। अघि चिया खानु बोलाएको कि चुचुलाई खाना खानु। अनि चुचु सुतिरहनु भएको थियो। कपडा ल्याउनु न, धुन्छु नि। अनि आज चाहिँ मेरो घरमा पनि बस्नु छ, साथसाथै म यहाँ घरको यहाँ कामहरू पनि गर्नुपर्ने हुन्छ। रुमहरू सफा गर्नु छ, त्यसपछि लुगाहरू धुनु छ, यो सबै काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि के के गर्छु आजको दिनमा सो हेर्दै गर्नु होला साथीहरू। अनि अहिलेसम्म लाइक गर्नु भएको छैन भने चाहिँ ट्याक्क लगाएर लाइक हानिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला भन्दै अब चाहिँ म कामतर्फ लाग्छु। पहिला चुचुलाई खाना दिन्छु, त्यसपछिबाट चाहिँ साथीहरू, किनकि सबैजनालाई खायो, चुचु र म मात्रै बाँकी। चुचु अघि सुतिरहनु भएको थियो, उठाएको उठ्नु भएन। त्यसपछिबाट म चाहिँ अब त्यतिकै फोन हेरेर बस्नु थालेँ, त्यतिकै त्यतिकै। सो अब चाहिँ म चुचुलाई खाना दिन्छु, त्यसपछिबाट म लुगा धुनुतिर लाग्छु साथीहरू। सो साथीहरू, मैले चाहिँ चुचुलाई खाना दिन्छु भनेको थिएँ। सो चुचुले चाहिँ मलाई पनि खाना खाऊ कि खाऊ भन्नुभयो। अनि मैले चाहिँ चुचुसँगै खाना खाएँ। खाना खाएर पनि भाँडा मलिसकेँ। सो अब चाहिँ म लुगा धुनु पर्ने हुन्छ साथीहरू। लुगा यत्रो धेरै छ, लुगा धोएर त्यसपछिबाट चाहिँ पर बारी पनि एकछिन हेर्न जान्छु। त्यहाँ सब्जीहरू मतलब त्यहाँ सुँगुर खोर छ, सुँगुरदेखि यता तल त्यहाँ उयो सब्जीहरू पनि लगाउनु भएको छ कि, सो त्यहाँ पनि एकछिन हेर्न जान्छु। अनि यो पहिला म लुगा धुन्छु साथीहरू। मेरो ज्याकेट खुलेको छ, यो लुगाहरू धुनु पऱ्यो नि होइन। यहाँ कसरी धुने, यो सरफ लिनु गएको कि साथीहरू, सरफ नै रहेन रहेछ, सानो प्याकेट ठुलो प्याकेटबाट मात्रै रहेछ। अनि त्यो ठुलो प्याकेट लिएर मलाई के काम, अब साबुन लाएर धस्काउने साथीहरू। तर फोनलाई म कहाँ ढ्याम भन्ने भइरहेछ। मेरो स्ट्यान्ड चाहिँ खासमा भन्नुपर्दा साथीहरू, मेरो स्ट्यान्ड एउटा भएको भाँचियो, ल ठ्याक्क यहाँ हुने रहेछ ल।
उनीहरूको ड्रेसहरू छ सबै यहाँ। फाइनली साथीहरू मैले लुगा धोएर फाँड हानिसकेँ। यहाँ हेर्नु, यहाँ छ यता लस्कर। यहाँ अब काहीँ पनि खाली छैन, यहाँ लुगा सुकाउने पनि खाली छैन। लुगा धोइसकेँ, लगभग 1 घन्टै लागेको छ मलाई यति लुगा धुनु पनि। अनि अब चाहिँ म साथीहरू उता बाहिर जान्छु, बाहिर होइन उता सुँगुरको माथि जान्छु, उतापट्टि गएर हेर्नुपर्ने हुन्छ साथीहरू। यसो बारी डुल्नु पर्ने हुन्छ किनकि म कतै हिँडेको छैन कि साथीहरू होइन। अनि यसो त बारी घुम्नु डुलिदिउँ भनेको, कस्तो घारी घारी छ त हौ। यस्तोमा फेरि हिँड्नु डर लाग्छ कि मलाई साथीहरू। अलिक अझ पानी परेको होस् होइन, शीत भएको होस्, पाइला पनि टेक्नु मन लाग्दैन त्यस्तो झन् मलाई। सुन्तलाको बोटहरू चाहिँ सुन्तलै सुन्तला छ, लटरम्मै फलिरहेछ। यो चाहिँ सबै मामाहरूको यतातिर छ बोट, सबै मर्नु थालेको छ खक्रक्क भएर। ए इस्कुस, यहाँ इस्कुसहरूलाई त पुरा यस्तो भएछ, इस्कुसहरू यस्तो भएछ। यतादेखि देखिन्छ यस्तो दामी भ्यू साथीहरू। ए यो होइन, उता पारी यो भन्ने छ, उता पारीको पल्लो डाँडा चाहिँ के अरे ओखलढुङ्गा है साथीहरू। यसलाई पनि भन्दा ओखलढुङ्गै भन्दा हो, यति आधी कता हो, कतिदेखि उता आफू ओखलढुङ्गै भन्छ। उता छ मोली ओखलढुङ्गा चाहिँ। सो साथीहरू हेर्नु यहाँ सुन्तला, सुन्तला यत्रो यत्रो भइसक्यो, कस्तो क्याच नगरेर उसले क्यामेराले। यो चाहिँ दसैँ तिहारमा खाने बेला भइसकिहाल्छ, दसैँ बेला त यो खान थालिसकेको हुन्छ काँचो काँचै होइन। अनि अन्त उता खोरमा जाऊँ भने त यस्तो घारी रहेछ, जानै आँट आएन। उता चाहिँ मकै छ हाम्रो, हरियो छ मकैहरू त साथीहरू। यसो यहाँ पिसपिस भनेर हेर्न आएको पुरा उ रहेछ। यहाँ यस्तरी उयो लगाइदिएको थियो कि के भन्छ अरे, झ्याउ उयो हालिदिएको थियो कि ठाक्रा हालिदिएको थियो, ठाक्रा चाहिँ भड्केछ पहिलेको त्यो। त्यो साथीहरू कस्तो दामी देखिरहेछ नि हौ भ्यूहरू त, जति हेरे पनि अघाउँदिनँ। अब चाहिँ गएर एकछिन रेस्ट गर्छु साथीहरू, म एकछिन बस्नु पर्ने हुन्छ। अनि फेरि त्यहाँ रुमहरू भत्ताभुङ्ग भइरहेछ सबै, त्यो मिलाउनु पर्ने हुन्छ साथीहरू। अनि अरू के के गर्छु हेर्दै गर्नु होला साथीहरू, बाँकी के के हुँदै गर्छ होइन। अब चाहिँ म एकछिन रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। होइन मेरो घरमा फुल कस्तो मजाले फुलिरहेछ। यो मैले सानो रोपिदिएको थिएँ, अहिले त कत्रो ठुलो भइसक्यो। ए हाँगा आएर अनि यहाँ बुनुले भित्तातिर फुल रोपिदिएर ध्वंस गरिरहेछ उसले त झन्। त्यही हो साथीहरू, एकछिन आराम गर्नुपर्ने हुन्छ, अनि त्यसपछिबाट चाहिँ काम फेरि सुरु गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला बाँकी कुराहरू। साथीहरू देख्न सक्ने चाहिँ आम्मामा मेरो लुगा धोए आज यस्तो छ नि होइन, लुगा धोए यति धेरै छ। अनि यहाँ चाहिँ कि साथीहरू सिमेन्ट रहेछ होइन। अनि यो सिमेन्टको चाहिँ यहाँ गमला बनाइनु पऱ्यो कि साथीहरू म
भिजाउनु पर्छ नि त्यो केमा खाने प्लास्टिक हेर नै
हुन्छ होइन चुचु, यहाँ म यसको यो व्यवस्था गरिदिन्छु। यहाँ
प्लास्टिकभित्र यता हेरेर प्लास्टिक
यसलाई म यहाँ गमला बनाउँछु कि घोलेर। फर्स्टमा चाहिँ प्लास्टिकको कता कता प्लास्टिक त चाहिन्छ, नभए हात त खतरा फुटाउँछ नि त नि साथीहरू।
त्यो हेरेर
यहाँ चल्ली भएर छ सबै, कता हो कता के के हो के के सबै। हजुर र साथीहरू म अहिले उयो गरिसक्छु, त्यसपछि म देखाउँछु कसरी गमला बनाउने भनेर। सो अहिले चाहिँ प्लास्टिक खोज्नु पर्ने भयो कि म यहाँ। ए साथीहरू यो चाहिँ अब सिमेन्ट यसरी मुछ्नु पर्ने हुन्छ होइन। त्यसपछि अनि कपडा काट्ने, कत्रो बनाउने, अनि यस्तो कपडा काम नलाग्ने कपडाहरू हुन्छ नि, त्यसलाई यसरी गर्नुपर्ने हुन्छ।
सामान नानाले सामान संक्रान्तिको यति उपलक्ष्यमा गिफ्ट यहाँ हेर्नु।
हाम्रो यहाँ पाहुना आउनु भएको छ स्पेसली ठुलो मम्मी अनि नाना, अनि यिनीहरू गिफ्ट पाएर होइन, पार्सल पाएर खुसी छ यिनीहरू।
साथीहरू हाम्रो चाहिँ
यिनीहरू चिना को को हो? सबै चिना त लु।
यहाँ मेहेन्दी छ अनि चिम्टी छ,
हजुर चिनाउनु भनेको होइन के टिप्पा टिममा म त लाज लाग्छ है, म त भागेँ यहाँबाट।
स्याकेको लाज हौ।
यहाँ रिबन छ होइन,
उसको त्यहाँ गिफ्ट देखाउँदैछ नानाले ल्याइदिएको।
यहाँ मेरो चुरा छ, यहाँ मेरो खानेकुरा छ। मेरो चाहिँ यति नै हो गाइसहरू।
सो गाइस नि
गाइजहरू यहाँ मेरो पनि आइरहेछ होइन, उनीहरूको मात्र होइन, यताको पनि सायद धेरै धेरै छ।
मेरो धेर चाहिँ एक झोला छ। म टिममा टिप्पा देखाउँछु।
यहाँ कटहर फुटाइदेऊ न टुप्पाहरूलाई, खाजा पकाएको छैन होला।
टिममा तपाईँलाई स्वागत छ भ्लगमा।
बाटोमा नि अहिले म तिर भ्लग बनाउँदै के हो।
भ्लग बनाएको नि चुचु, तपाईँलाई पनि स्वागत छ हाम्रो नानाको भ्लगमा। टिप्पा तपाईँलाई पनि स्वागत छ हाम्रो नानाको भ्लगमा।
खै नि
खैनी होइन, यो त नानाले पठाइदिएको सामान हो, पठाएको होइन नानाले ल्याएको।
साथीहरू मैले एउटा चिज देखाउन बिर्सेँ नि, स्टिकर पनि पाएको छु। म चाहिँ अब खाइहाल्छु।
बबीहरूको चाहिँ हिसाब किताब आजसम्म पनि सकिएको छैन।
साथीहरू खाल
नाना खाँदैछ त्यहाँ फुलबुट्टा, मैले फुलले भरिदिएको छु नानालाई आज है। कहाँ कहाँ पुगेको थियो मेरो चिम्टीहरू।
कसरी खाने मम्मी?
खान थालेछ। मेरो पनि यहाँ नजिक छ, अब म पनि खान्छु।
गएर ओइल्याएर पर चोकमा गएर हिसाब नमिलाएर बल्ल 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 अहिले
साथीहरू यहाँ मैले ट्याटु खोजेँ, यहाँ देख्नुभयो यहाँ मेरो ट्याटु।
माथि
ओ तपाईँहरू ट्याटु नबनाउनु नि, यहाँ मेरो ट्याटु।
सक्नु हुँदैन के ल।
उही खतरा गाडा बस्दो रहेछ सामने यहाँले त तेरो म उति हाल्छु कि यो
नमस्ते।
हजुर
तल म यो पानको पातवाला दिन्छु।
हाफिन मेरो त छैन, आमैको छ उतातिर।
के गर्ला यो उता लाने हो दिदी?
यहाँ छ, यहाँ दिदीले ल्याइदियो।
यो उता लाने छ?
आम्मा
म हाल्छु, म यो हाल्छु ल।
खोइ त्यहाँ हेरे कता कता के के छ।
हेर्नु त खतरा, मलाई त फेरि म जस्तै मिलेको छ नि।
हेर त यो उता लाने छ।
यो हाल्नुपर्छ के मैले
जोकरलाई जोकर जोकर मात्रै आएछ।
कसलाई
अनि मैले चाहिँ हालिदिइहालेँ यहाँ साथीहरू होइन, टक्क लाएर भन्नु पर्ने त ट्याटु।
के हो
अनि यहाँ यता हुनुहुन्छ जेठी, उता हुनुहुन्छ माइली, अनि साइली र कान्छी यहाँ हुनुहुन्न।
जेठी भन्दा माइली ठुली,
यहाँ कान्छी, यता साइली, म यता माइली।
के हो यो?
यता ठुली।
म चाहिँ
एकदम खुसी खुसी छ यता।
सोनेलाई कि मलाई हो गाँठ्यो? एउटा झोला लिने नानी।
यता हुनुहुन्छ जेठी, अनि फेरि जेठी छोरी, जेठीको जेठी नै,
लाग्ने एउटा प्लास्टिक दिए नानी के यहाँ
माइलीको माइली नै म हो साथीहरू। अनि यो चाहिँ अब राख्नुपर्ने हुन्छ।
हुन त हो, हाम्रो नाना इत्रुको चामल जत्रो छ।
ए यो मेरो पिल्ला न
चामल होइन, चामल पो त हाम्रो नाना।
कसलाई यो सक्ने?
सबैलाई यहाँ खुसी भइरहेको छ। अनि यहाँ खुसी साथीहरू खुसी भइरहेछ, कति पछि भेट भएको।
झन् दिदी र बहिनीको त लास्टै खुसी त्यहाँ हेर्नु न त्यहाँ।
ल ल यो
ए खासै छैन नि, पाकेर धेरै पाएको
साथीहरू अब चाहिँ हामी कटहर खान लागेको।
के काँक्रा भने कटर काँक्रा भनेकोले काँक्रा खान लागेको।
कोटर भन्यो, कोटर
होइन, कटहर खान लागेको भनेको।
ए मेरो कान बहुत उस्तो रहेछ नि, त्यसले
अब मुनि जुम गरेर देखा। यस्तो कटहर खानु पाउने
छेलाइन पनि निकै पाएको रहेछ।
गयो
यो त के मिठो होला र,
मिठो होला।
कहाँबाट ल्याएको नाना?
तर यसपालि मैले पनि खाएको छैन नि कटहर।
आगो त दन्न दन्क्यो त हौ। राम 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 राम। हट।
मिठो छ।
दाउरा दिएर
खोइ मेरो फोन सोना।
मलाई यस्तो खानु मन लाग्छ क्या।
तपाईँको ब्यागमै छ नि फोन त।
कटहर।
खै चुचुरो कता जानुभयो?
हाम्रो चाहिँ
अगाडिबाट त यस्तो आउँछ केराङ केराङ मेरो।
के हामी आएर रिसाएको क्या हौ?
अघि दाजु
रिसाएको तपाईँ अघि यहाँ आइपुग्नु भएको त तपाईँ ठाडो कन्डो लगाएर भाग्नुहुन्थ्यो यहाँ।
सबैजना हुँदा रमाइलो हुँदो रहेछ साथीहरू।
कान्छी
जम्मा जम्मा बसेर खाछ
बाटोमा छोडिदिनु।
ठाउँै यहीँ छ त।
अलि यता ठुलो ठाउँमा बस्दा जस्तै के हुन्छ, उता ठुलो ठाउँमा बस्दा के हुन्छ?
लामो उठ्ने
कटहर साथीहरू मैले पनि यहाँ फर्स्ट टाइम खाएको है।
म आउँछु भन्नु नि त नि।
अस्ति उहाँ घरपेटी आन्टीले दिएको थियो, खान्छु भनेको सकिगयो त त्यहाँ।
जानु।
गुलियो त छैन।
खै नबिना
खै हेरौँ,
यो फुटामा यहाँ सकिन्छ।
एउटाको ट्याटु यहाँ, अर्कोको यहाँ लपरेर ढङ्ग छ, यता फेरि मुटु नै छ्यान्ने अरे। लु फोर एकैछिनमा सक्यो त यो त एक एक उयो खाँदै। आमामा चाहिँ मेलोबाट आउनुभएको भर्खरै
अफिसबाट हौ।
अफिसबाट बिजनेसम्यान हाम्रो मामा।
अफिसबाट। अनि मेरो अफिस अघि छुट्टै थियो, देखिहाल्नुभयो। अनि यता दुईजनाको त झन् उयो के भन्छ अरे हेडमास्टरहरू।
यो गुलियो छ कि छैन?
हामी त जुझ्ने र बाँच्ने के हो?
अलिक कस्तो कस्तो छ त यो त,
मुखै कस्तो बनायो नि, ढिलो नझारे झार्छु।
बढी गुलियो रहेछ कि धेरै पाकेकोले।
खै यो उता साइडमै हटो, साइडमै हटो, म्याडम काने दिजिए।
चटक्कै छ यो।
म्याडम खाने दिजे
भला म मासु पाइला।
भरे छेऱ्यो भने
दुईटा त सर्लक्कै सकायो त साथी, सर्लक्कै। अब यो बोक्रा चाहिँ भैँसीलाई दिनुपर्ने हुन्छ टक्क लाएर ल त्यहाँ ल। अनि मौसम हेर्नु न साथीहरू, यो कस्तो दामी भइसक्यो। अहिले पानी परेकोले पानी रह्यो, छ्यार्र आइहाल्यो। अनि मौसम फेरि खुल्ला भइहाल्यो।
ए यहाँ फेरि उसिनेर र भुटेर खाँदा त अब कस्तो मिठो हुन्छ नि फेरि।
अनि दाना हेर्ने दाना यति धेरै। हजुर
मेरो ट्याटु हेर्नु नि फेरि यहाँ, मेरो ट्याटु हेरेर कुरा गर्नु।
हजुर, म अस्तिको दिन आएको तुमा, म पनि धेरै भएकै छैन।
ट्याटु हेरेर त्यो लाउनु हुँदैन नि त नि टिममा।
के लाउनु त जाट्ठा मेरो
ऊ हौ के अरे के तेल लाउनुपर्छ क्या, चिप्लो
तेल लगाउनुपर्छ तुमा।
ठाउँ तालियो।
हुन्छ। साबुन पो लाउँछ टिममा त।
म त त्यतै पनि भनेको सुनेर त त्यतै यिनीहरूले तिम्मा भन्दा त कस्तो अर्कै सुनेको।
ए पुरा
त्यतै भन्छ टिममा
चपाक चपाक
चोप लगाउनु के र
स्याबास।
फेरि धुनु चाहिँ लास्टै मजा के कस्तो चिप्लेको है।
अब चाहिँ किचनतिर पनि लाग्नुपर्ने हुन्छ, हात दिएर च्याप्याक च्याप्याक यहाँ पुरा।
साथीहरू हेलो।
हुनुहुन्छ कुखुरा काट्दै हुनुहुन्छ।
फर्स्ट टाइम नानाले आज भ्लग बनाउँदै हुनुहुन्छ।
भनेको मात्रै हौ, के माग्यो भने होला जाठा। भोलि ए म देख्दिनँ र नि फेरि।
अनि भोलि पनि माग्ने होला नि त।
के कान भुटभुटाउनु मजाले बोल्न, तिते बनाउने रे।
झर्नु न कोसेली खानु यहाँ नानाहरू थाहा छ,
कुखुरा बोल्नु मजा आउँदैछ नाना?
नानाहरू थाहा छ, झर्नु न।
कुखुरा बोल्नु मजा आउँदैछ?
ए अब त मिठो बोल्नु
मुस्लो पानी परेर फेरि ढोस्न।
यहाँ नानाहरू भेनाहरू आउनु भएको छ।
1000 पनि 1200 1300 दिएर रक्सी हारेर नि खाएको तल बियर खाएर
होइन, दिनेश बोले भए कुट्थ्यो आज।
महेन्द्र अङ्कल
मसँग
खुट्टा त खाए,
कसले
आज कुट्थ्यो।
खुट्टा खाने के?
मेरो चस्मा
यहाँ त कुट्नुलाई तयार भइसकेको थियो।
खुट्टा खाने के?
त्यसले गर्दाखेरि मलाई टेन्सन भयो भनेर
ने पोलेको चाहिँ खाने।
म पनि पैसा यो अङ्कल लाने होला नि नलाने होला।
त्यही डेढसम्म
सोना नाना, सोना नाना।
तपाईँलाई टिका लगाइदिन्छु म।
होइन हो, कामै नगरेर खाएको भनेको बोलाइरहेको छ, नजानु।
कराएर हो नि खासमा। त्यसो भए मलाई पनि लैजानु।
तपाईँहरू जाने त्यति त कति टाका हाम्रो त अनि त्यो भनेको टाका केही पुगेन अरे, खिचादिनु पुगेन अरे, अब रङ आलोमा लागेको थियो उनै पुगेन अरे।
काम छैन कि अङ्कल?
अनि।
हाम्रो यहाँ तिते रेडी बनाइसक्नुभयो नानाले, तातो तातो छ। अनि यहाँ खाना पाक्दैछ साथीहरू। अनि सबैजना यता वरिपरि सबैजना है चुचु, सबैजना यहाँ अलमल्ल छ। मामा झन् थाकेर यहाँ, हाम्रो सामनालाई त मुछ छ झन्।
खाऊ न।
सबैजना तिते खाँदै लाइन चाहिँ गइदियो अन्धकार। अनि यता हजुर,
भुद्राको चितेर बिते।
अनि म बिजी थिएँ नि त। अनि यहाँ म साथीहरू यहाँ खानुपर्ने हुन्छ। खोइ
के भयो, मिठो भएन? भएन, चिसो लिनुहोस् न।
हेलो साथीहरू,
हुन्छ।
आजको तिते चाहिँ अलि
के खोजेको सामुनेले? के खोजेको? धराको दिन्छ फेरि। ल ल,
अर्को एउटा नम्बर छ 98 40
उता चम्ची,
फेरि चम्ची ल्याउनु दिदी एउटा।
उसलाई त लामै चाहिन्छ के।
के भएन?
के चाहिएको तँलाई?
98 कति 40 भन्यो होइन?
तपाईँले के नखाएको?
19
बिस्तारै खाने भने क्या रक्सी पानी खानु खान्छ अनि।
आज चाहिँ सबैजना छौँ है।
60 02।
60 02
ए म खाइदिन्छु नि त, त्यही भएर
98 40 19
कान्छी सोनेको
कस्तो छ तिते?
98 40 19
उनीहरूले ब्याग।
कस्तो छ तिते?
2।
यसको कपाल चाहिँ के हो, जहिले पनि झ्याक्काङ, यसको चाहिँ सपक्क छ।
400 400।
जोक्करको जोक्कर।